कता हिँड्नु भयो नि हो ठाँटिएर?
मझवाङतिर काम गर्न।
कहाँ कुन ठाउँ भन्नु त?
मझवाङ।
ए मझवाङ। ए कति घन्टा लाग्छ यहाँबाट हिँडेर जान?
हजुर हजुर, लगभग लाग्छ होला 2 घन्टा 3 घन्टा।
ए 2 घन्टा।
हजुर
2 घन्टा हिँड्ने अनि काम भ्याएर फेरि फर्किने।
हजुर,
भरे कति बेला फर्किनुहुन्छ?
भरे 4 बजे।
ए हाम्रो ब्रदर यहाँ हुनुहुन्छ। अनि अब कति घन्टा हिँडाइ हो?
अब लगभग 2 घन्टा जति हिँड्नुपर्छ।
2 घन्टा जति है।
हजुर।
ल यो कालिका नगरपालिका वडा नम्बर 11 को कार्यालय यहाँ नजिकै छ, जुन यो चितवनको कालिका नगरपालिका हो। र यो चेपाङ बस्ती विशेष त यहाँ चाहिँ एकदम 100% चेपाङहरूको बाहुल्यता रहेको छ र सबै यहाँ चेपाङ समुदायको बस्ती। र आज म भने विशेष त चेपाङ समुदायकै बस्ती जाँदैछु र त्यो भने अलि विकट अझै माथि रहेको छ। यो डाँडाबाट माथि तपाईँले देख्न सक्नुहुन्छ यो डाँडा, योभन्दा माथि यो पहाडै भनौँ यो खालको होइन, यो कटेर जानुपर्ने हुन्छ। र अगाडितिर खोला छ, एउटा खोला छ र बर्खायाममा निकै ठुलो बाढी आउँछ र यो तर्न निकै गाह्रो हुन्छ र त्यहाँको दृश्य पनि म देखाउँछु। र आज भने यो चितवनमा अति सुगम ठाउँ भए तापनि यो बस्ती चाहिँ चेपाङ बस्ती एकदम दुर्गम र विकट ठाउँमा रहेको छ, जुन आवतजावतको लागि पनि अलिक कठिनै रहेको छ। र यहाँ अब सामान्य भनौँ न यो सडक सामान्य पानी पर्दा पनि पहिरो जाने अनि बाटो अवरुद्ध हुने गरेको छ। जे होस् बाइक र अटोसम्म जाने चाहिँ राम्रो मौसम भयो भने चाहिँ हुन्छ, नत्र भने गाह्रो छ, पैदल जानुपर्ने हुन्छ। र आज भने हाम्रो एउटा टिमै छ होइन, हाम्रो चेपाङ समुदायका साथीहरू हुनुहुन्छ, म सँगै छु र हामी चाहिँ पैदल जाँदैछौँ आज चाहिँ होइन। त्यो दृश्य आज कसरी चेपाङ समुदायका साथीहरू चाहिँ यो विकट ठाउँमा चाहिँ पैदल गएर कामहरू गर्नुहुन्छ अथवा दैनिक दिनचर्याहरू कसरी गुजार्नुहुन्छ जस्ता कुराहरू पनि आज हामीले यो बाटो देख्न सक्छौँ। जुन साथीहरू यहीँ हुनुहुन्छ होइन, यो ब्रदर यहीँ हुनुहुन्छ हाम्रो है।
हेलो।
ल ठिक छ होइन। ल आज चाहिँ तगडा हुन्छ नि त। 12जना छ है आज हामी 12जना। हाम्रो एकदम आज चाहिँ टिम 12जनाको टिम हो। अब एकदम रमाइलो गर्दै जाने हो होइन।
हो, नरमाइलो गर्दै जाने हो।
ल रमाइलो गर्दै जाने, बिचबिचमा थकाइ लाग्यो भने नाचेर पनि जाने होइन।
हो
हो आज 12जनाको टिम जाँदैछ होइन, हाम्रो सर हुनुहुन्छ होइन। ल यो यता हेरिदिनु ल है, हामी कहाँ जाँदैछौँ सर आज हामी?
हजुर हजुर, हामी मस स्कुलमा स्वास्थ्य काम गर्न हजुर देखाउँछौँ।
हो ल त्यो काम पनि गर्छौँ, बाटो पनि देखाउँछौँ होइन।
हजुर सर,
बाटोमा रमाइलो गर्दै जाने हो होइन, रमाइलो भन्दा पनि अब जे जे देखिन्छ त्यो देखाउँदै जाने हो।
हजुर रमाइलो गर्दै हजुर जो देखाउँछ। हजुर हजुर,
ल है त। अब अलि अगाडि चाहिँ खोला रहेको छ र खोलामा चाहिँ पुल बन्दैछ र पुल पनि बनिसकेको अवस्था छैन। जे होस् चाँडै बनिदियो भने चाहिँ अलि सहज हुन्छ। त्यो दृश्य पनि म देखाउने प्रयास गर्छु, हेरौँ बाँकी। यहाँनिर चाहिँ पुल बन्दैछ, यहाँ पुल यसरी बन्दैछ। यहाँनिर कालिका नगरपालिकामा हेर्नुहोस् त, यो निर्माण हुँदैछ ब्रिज। यो चाहिँ बन्यो भने चाहिँ त्यसपछि यहाँ चाहिँ जानलाई सजिलो हुन्छ। हामी हेर्दै हेर्दै जाने है यो है।
हामी हेर्दै हेर्दै जाने हो।
ए हेर्दै जाने हो, ल ठिक छ।
हामी हेर्दै हेर्दै बिसाउँदै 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 निस्कने हो कि
बेलुकीसम्म पुग्ने हो क्या?
होइन, चाँडै पुग्छ।
ए आधा काम भ्याएर अनि फर्किने हो। ल यहाँ चाहिँ तपाईँले देख्न सक्नुभयो होइन, यसरी पुल बन्दैछ अगाडि। र आज भने म यो हाम्रो टिम सँगसँगै जानेछु होइन।
के गर्ने हो?
आजसम्म
यो कालिका नगरपालिकाको वडा नम्बर 11 को वडा कार्यालय क्रस गरे लगत्तै यहाँनिर उच्च स्तरीय ग्राइबल बनाएर यो रोड चाहिँ सम्झाएको देखिन्छ। अब यहाँ यो पुरै चाहिँ माथिसम्म यो खालकै निर्माण भइदिने हो भने चाहिँ आवतजावतको लागि सहज, तर अहिले थोरै मात्र थोरै दूरीमा बनेको देखिन्छ। अब योभन्दा अगाडि चाहिँ कस्तो छ त्यो पनि देखाउँछु। हाम्रो साथी यसरी होइन मस्तीमा हिँडिराख्नु भएको रहेछ। अनि अब अलि विकट ठाउँहरू त देखाउने प्रयास त गर्ने नै छु, तर अहिले अलि सहज सहज ठाउँमा बाट जाँदैछौँ। ल जे होस् यो चाहिँ यस्तो खालको बस्ती हामी देख्न सक्छौँ होइन। यो चिउरीको बोट
यो खै कति वर्ष थाहा छैन।
यो त खै थाहा भएन सर, यो त जुन बारीदेखि यस्तै हो।
ए होइन, अहिले रोप्न भनेर प्लानिङ गरेर आएको नि त।
ए हामी चाहिँ त्यो कलमै गऱ्यो भए चाहिँ तत्कालै फल्न सकिन्छ।
ए
त्यसको बिउ चाहिँ रोप्यो भने चाहिँ यो त मेरो नातिलाई हुन्छ।
ए नातिलाई अँ गुड।
यो चाहिँ। तर त्यो चाहिँ कलमे गरेर ल्याउनुपर्छ। यो चाहिँ ट्याक्कै यो हामीले पनि खान पाइन्छ, अरू के यसो भोगचाल गर्नु पाइन्छ।
ए ल, अर्को एकजना बहिनी पनि हुनुहुन्छ है।
बहिनी
आज कता हिँड्नु बहिनी हो थाँतीएर?
मझवाङतिर काम गर्न।
कहाँ कुन ठाउँ भन्नु त?
मझवाङ।
ए मजामा। ए कति घन्टा लाग्छ यहाँबाट हिँडेर जान?
हजुर हजुर, लगभग लाग्छ होला 2 घन्टा 3 घन्टा।
ए 2 घन्टा।
हजुर
2 घन्टा हिँड्ने अनि काम भ्याएर फेरि फर्किने।
हजुर,
भरे कति बेला फर्किनुहुन्छ?
भरे 4 बजे।
ए तपाईँको नाम भनिदिनु न। ल ल परेन, लाज मानिराख्नु भएको छ होइन। हाम्रो ब्रदर यहाँ हुनुहुन्छ। अनि अब कति घन्टा हिँडाइ हो?
अब लगभग 2 घन्टा जति हिँड्नुपर्छ।
2 घन्टा जति है।
हजुर,
ल भनेपछि आज पुरै के के गरेर फर्किनुहुन्छ माथि गएर?
माथि स्वास्थ्य चौकीको काम छ, त्यो काम सकिएपछि फर्किने हो।
हजुर हजुर। ए गाह्रो छ है। अलिक बाटोको अवस्थाहरू भनिदिनु न, कसरी हामी पुग्छ आज?
गाह्रो छ नि सर बाटो। हाम्रो चाहिँ यो अहिले यो कच्ची बाटो छ, हामी रोड रोडै जाने हो। हाम्रो गोरेटो बाटो पनि थियो, हामी आज चाहिँ गोरेटो बाटो छोडेर चाहिँ हामी रोड रोडै जाँदैछौँ।
ए अलिक पानी परेर हो, चिप्लो हुन्छ है बाटो।
हजुर हजुर,
गोरेटो बाटो जाँदा कति घन्टा लाग्छ होला त्यहाँ पुग्नलाई?
गोरेटो बाटो चाहिँ अलि सर्टकट छ, त्यो गोरेटो बाटोबाट गयो भने चाहिँ 2 घन्टाको ठाउँमा 1.5 घन्टामा पुगिन्छ, तर धेरै गाह्रो हुन्छ गोरेटो बाटो हिँड्न चाहिँ।
ए हजुर हजुर। ए ल भनेपछि आज हामी सँगै छौँ होइन त?
हजुर सर,
ल हाम्रो भ्युवरहरूलाई के भन्नुहुन्छ?
अब
घुम्न आउनु पऱ्यो यस्तो विकट ठाउँ होइन?
यो विकट ठाउँहरू चाहिँ तपाईँ सबै हामी मिलेर चाहिँ हेर्नु पऱ्यो, आउनु पऱ्यो।
हो
तपाईँहरू पनि आउनुहोस्, अब वास्तविक हो कि होइन भनेर बुझ्न आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हो नि। ल हस् है, अब यतातिर लाग्यो। हामी उक्लिँदैछौँ बिस्तारै बिस्तारै उक्लिँदै उक्लिँदै जाने, तर सडक चाहिँ बहुत अहिलेसम्म चाहिँ राम्रै छ होइन अहिलेसम्म।
यो अब लगभग 3 किलोमिटर जति मात्रै बनाओ, अझै अब त्यसै 200 मिटर जति दूर छ अगाडि, अनि सकिन्छ यो।
हजुर हजुर। ए ए ए फेरि यो बर्खामा यस्तो पानी बग्दो रहेछ है।
हजुर,
पानी फेरि रोड रोडै दौडिने हो।
रोड रोड नालीमा अब
यतातिर बनाएको छ यस्तो नाली, नाली बनाएको छ त, नाली भएर पानी दौडिन्न
नाली पनि बनाउनु त बनाहा, पानी दौडिँदैन। उच्च ट्राइबल हो भने दौडिन्थ्यो, अलि माथि आउँथ्यो नि त।
पानीलाई पनि। हजुर हजुर। अब यो बर्खायाम भरि चाहिँ यो फेरि सकिने हो होइन त। ल ठिक छ, तपाईँलाई दृश्यहरू देखाउँदैछु, सुन्दर छ।
ल
ए यो चाहिँ गोरेटो बाटो है, यो सर्टकट बाटो।
हजुर, यो गोरेटो बाटो हो। अहिले यो बाटोलाई छोडेर चाहिँ हामी यहाँ रोडबाट जाँदैछौँ।
हजुर हजुर।
यो अहिले कच्ची बाटो बन्दैछ, यो कच्ची बाटो चाहिँ हामी जाँदैछौँ।
ए जस यो बाटो चाहिँ एकदम कठिन छ है आमा, यस्तो झाडी झाडी।
हजुर, अलिक भिरालो पनि छ, अनि पानी पर्दाखेरि चिप्लिन्छ क्या सर।
हो त्यही त, गाह्रो छ। हेरौँ कति घन्टा।
ए पहाडबाट यत्रो ठुल्ठुलो ढुङ्गाहरू खस्छ, अब यो बेलामा अब साधन चलायो भने त जान्छ त।
हो त नि। हो यहाँ आइपुग्यो होइन। बाटो चाहिँ यस्तो छ। अब यो आफै बनाउने आफै यो ट्र्याक्टर चाहिँ लानलाई, यो ट्र्याक्टर लाने कसरी त भन्दाखेरि यहाँ अरू आउँदैन बनाउन होइन, यहाँ अरू आउँदैन है बनाउन, आफू ट्र्याक्टर ल्याउने आफै बनाउने, दिनभरि लाने बनाउने
बनाउने आफै हिँड्ने।
यस्तै हो, यो जस गाउँलाई सुविधा होस् भनेर सर।
अनि त्यहाँबाट जाने। हो हो। फेरि तपाईँले यति नबनाउनु तपाईँको पनि जाँदैन नि त कुरो होइन, त्यही बाध्यता छ।
जाँदैन नि, कहाँ जाँदैन नि। हामी दिनै जाने सर, दिनै पानी पऱ्यो दिनै हिँडेर।
200 रुपियाँ कमाउनको लागि के गरेर नि सर, हामी त बाध्यताले गाउँको लागि भनेर हामीलाई त्यो दिनभरि बनाएर त न यो हजिरी आउँछ न त्यसको हजिरी उठ्छ।
हो हो नि, त्यही त। हेर त यस्तो आउँदैन। हो हो, दिनभरि यसै लस भयो। हेर्नु यो यसरी अर्को टिम चाहिँ हामी फेरि मझवाङ जाँदैछौँ।
गाउँको लागि
माझबाङको टिम यहाँ बिस्तारै अब कति घन्टामा पुग्ने थाहा छैन। यहाँ अर्को साथीहरूको यो ट्र्याक्टर चाहिँ यहाँ अब यो बाटै नभएर है यस्तो छ हालत यो। यस्तो छ होइन। यता हाम्रो चाहिँ टोली हामी जाँदैछौँ उतातिर माथितिर।
सर, हाम्रो यो चमेराको विषयमा बुझ्ने चाहिँ उहाँसँग बुझ्नु है।
ल हजुर।
यो चुरीमा लाग्ने जुन चमेरा हुन्छ नि, चमेराको विषयमा बुझ्यो भने उहाँसँग बुझ्नु।
ए ल ल ल ल ल हो हो। ल यसरी हेर्नु त, यो एकदम विकट ठाउँ हो। अब यहाँ यो नबनाई अब जान सक्दैन यो ट्र्याक्टर होइन। ट्र्याक्टर जानलाई त बनाउनै पर्यो। अब यहाँ घन्टौँ लाए पनि बनाउनै पर्छ। यसरी बनाएर चाहिँ जानुपर्ने स्थिति छ। यो चाहिँ चितवनको सुगम चितवनको दुर्गम ठाउँ हो यो।
यस्तो हालत छ।
यस्तो छाँगाबाट चाहिँ यहाँ यो पहिरो
हो यहाँबाट चाहिँ यसरी आएको रहेछ। यसरी आएर चाहिँ पानीले यो चाहिँ भत्काएको रहेछ। हामी अब सबै टिमै यहीँ भिड्ने हो कि आज, माथितिर नगइकन गाउँतिर आउँदैछु के। अनि यहाँ चाहिँ हाम्रो यो तल होइलिङको साथीहरूसँगै उतातिर काम रहेछ निर्माणको।
लिङ्टे चाँडा पुग्यो,
अनि रमाइलो गर्दै, रमाइलो त के यसो सँगसँगै हिँड्दै तपाईँको गाउँ आउँछु।
लिङ्टे चाँडा पुग्यो।
अनि सुरेशजीको गाउँ पनि आज घुमेर आज उतै बस्ने कि भनेर मैले विचार गर्दैछु सर, त्यही भएर लौ न। ए ल ल, तपाईँ जता भयो नि समस्या भएन होइन, म तपाईँको गाउँ घुम्छु मजाले। त्यतातिर कतै कतै म बस्नलाई व्यवस्था गर्छु बरु होइन, मलाई आइडियाहरू दिनु होला। अनि भोलि फर्किन्छु है सर। ल, अनि 30 गते फेरि भेट हाम्रो गरौँला। ल हस् हस्, ल ल, यति भएपछि होइन। अब हामी त्यो अलिकति उच्च स्तरीय ग्राभल बनाएको ठाउँलाई क्रस गरेर माथि आइसक्यो होइन। लगभग आधी घन्टा जति हिँड्यो, हिँड्दाखेरि चाहिँ अब यस्तो बाटो आयो, हेर्नुहोस् अलिक गाह्रो छ। अब यो बाटोमा पानीले यो भत्काएको छ होइन, यो अस्तिको पानी हो, हिजो अस्तिको यो सानो पानीले नै यस्तो बनायो। बर्खायाममा त के हो के हो, यहाँ त हिँड्न नि गाह्रो हुन्छ होला, एक त पानी परिरहेको छ। यता हामी कालिकाको वडा कार्यालय छोड्दै यता आइसकेका छौँ। अब माथि हो।